नमस्ते, स्वागत छ हजुरहरूलाई मिलन माया भ्लगमा। फेरि हामी अर्को भ्लग लिएर आइसकेको छु। आज त देख्न सक्नुहुन्छ मेरो साथमा को छ, मेरो राजा, मेरो छोरो र म सँगै भिडियो बनाउँदैछौँ। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अहिले चाहिँ सबैजना ठिक भइसकेको छौँ। हिजो अस्ति चाहिँ रुघाखोकी लागिरहेको थियो। दादा जाने, ल दादा जाने। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ खाना पाक्दैछ, दाल पाकिसकेको छ। दाललाई मैले छोपेर राखेको छु। कति कालो छ है, हेर्नु न। यस्तै हो गाउँघरको भान्सा हो क्या यो चाहिँ, गाउँघरको भान्सा। आज चाहिँ म खाना बनाएको मात्र भिडियो लगाउँदैछु। कहिलेकाहीँ खाना बनाएको मात्र भिडियो लगाउँ न भनेर। कति धेरै धुवा निस्केको हेर्नु न साथीहरू। अब एकचोटि यसलाई म चलाउँछु, अनि त्यसपछि यसलाई छोप्छु 2-4 मिनटसम्म। अनि अब साग पनि पखाल्नु पर्ने छ, साग पनि काट्नु पर्ने छ। अब यसलाई छोपौँ, यसलाई अलिक छोप्नु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साग, यो चाहिँ मैले अघि भर्खरै लिएर आएको। यो हामीले लसुन बारीमा लगाएको थियो कि साग, यस्तो भएछ। अनि किरै किरा पनि थियो हल्का। अब यसलाई राम्ररी पखाल्नु पर्ने हुन्छ, पखालेपछि सबै जान्छ। हाम्रो घरको लक्की, ऐ लक्की लक्की हेर न टोक्न खोज्छ, ज्ञानी हुनु पर्दैन। यसलाई भोक लागेछ कि माम खानु खोजेछ, कति फोहोर छ। छोरो तिमी कहाँ गएर आएको रे? जोतेर आएको? एकछिन घर बस्नु मन लाग्दैन? राम राम, यस्तो छ छोरोको हालत, जोतेर आएको रे, नारा पक्रिरह। यो चाहिँ कति भाइ हेर्छ, किन भागेको?
होइन होइन।
साग पखाल्दैछु, आयो साग पखाल्नु पर्ने हुन्छ क्या राम्ररी। तिमीहरू पखाल्छ पखाल्दैन भन केटा हो?
पखाल्छ नि।
शक्ति पखाल्छ। सुरुमा यसरी नै पखाल्नुपर्छ, काटेर पखाल्यो भने भिटामिन जान्छ कि साथीहरू। त्यही भएर सुरुमा यसरी नै पखाल्नुपर्छ, राम्ररी पखाल्नुपर्छ। यहाँ किराहरू पनि हुन्छ, अघि टिप्दाखेरि त किराहरू थियो, यहाँ किराहरू हुन्छ, अनि माटो पनि हुन्छ यस्तो फोहोर। साथीहरू यो पखाल्छु म 2-3 चोटिसम्म। ओके ओके गर्नु, ओके ओके ओके। आमा नि त हेर न, दादा घर गयो भनेर कति दुःख मानेको। देख्न सक्नुहुन्छ मैले चाहिँ साग पनि काटेर रेडी गरिसकेको छु। अब यसलाई पकाउनु पर्ने हुन्छ। अनि अब गुन्द्रुक पनि काट्नुपर्ने छ क्या, गुन्द्रुक पनि काट्नुपर्छ। मैले गुन्द्रुकको अचार पनि बनाइदिनु पर्ने सक्नुहुन्छ। यो चाहिँ गुन्द्रुक हो। यो गुन्द्रुक अलि लामो लामो छ नि त, यो लामो लामो भएपछि खानालाई अलि असहज हुन्छ क्या, त्यही भएर यसलाई काट्नुपर्ने हुन्छ। म चाहिँ हँसियाले नै काट्छु, हँसियाले नै यसलाई काट्छु। यो लामो लामो भएपछि अलिक गाह्रो हुन्छ कि खानालाई पनि, अड्किनु खोज्छ नि त नि हामीलाई पनि, त्यही भएर यसलाई काट्नुपर्ने हुन्छ। यसलाई म काट्छु। खालि गुन्द्रुक र सागलाई चिची कति धेरै मनपर्छ कि तिमीलाई? अँ भनिदिनु न। सानो यो के हो? चिची भन्छ खालि। मेरो छोरो चाहिँ खालि गुन्द्रुकलाई चिची भन्छ। चिची हो यो? चिची हो? आमै हुन्छ। मैले साग पनि काटेँ, गुन्द्रुक पनि छिचलेँ। अब त्यो मैले दाल पनि झानिसकेँ, यसलाई म छोप्छु। अब अनि यहाँ साग पकाउनु पर्ने हुन्छ। मेरो छोरोलाई मैले माम दिइरहेको छु, उसलाई चाहिँ मैले दाल माम अन्डा दिएँ, ऊ खाइरहेछ बसेर। सानो अब म साग काटिसकेँ। अनि उसलाई चाहिँ मैले गुन्द्रुकलाई चाहिँ भिजाएर राखेको छु। साँधेर बनाउनु पर्छ अचार गुन्द्रुकको चाहिँ। साँधेर बनाएको मन पराउनुहुन्छ क्या यहाँ मेरो बुढोले, अनि उहाँको लागि भए पनि गुन्द्रुकको अचार बनाइदिनु पर्ने हुन्छ दाल पकाएपछि। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ साग पाकिरहेको छ। मैले भात उता राखिसकेँ। अनि यो दाल हो, यो दाल पनि मैले झानिसकेँ। यहाँ देख्न सक्नुहुन्छ यो मस्यामको दाल हो, हाम्रो यहीँ गाउँघरकै अर्ग्यानिक। अनि यो साग पनि हाम्रो यहीँ बारीमा थियो, बारी त छैन खेतमा थियो। यो साग पनि पाक्छ अब एकछिनमा। अनि छोरो माम खाइसक्यो तिमीले? तिमीले माम खाइसक्यौ? जुत्ता चप्पल सबै खोलेर बसेको छ। हजुर भन्नुहोस् न के भयो? चिची खाने। आमा नि त जतिखेर पनि त्यसो नभन्नु न, चिची खाने।
यो सागलाई म अब एकछिन यत्तिकै छोडिदिन्छु अनि लास्टमा मात्र नुन हाल्छु कि। अहिले नै नुन हाल्यो भने अब अहिले साग धेरै देखिन्छ अनि धेरै छ भनेर नुन हामीले हालिन्छ नि त, अनि लास्टमा खाँदाखेरि नुन त चर्को हुनिरह क्या, चर्को हुन्छ अनि त्यही भएर नुन चाहिँ म लास्टमा हाल्छु यो साग पाकिसकेपछि। अनि मैले गुन्द्रुक चाहिँ भिजाएर राखेको छु। अब नुन खुर्सानी सिलौटामा पिसेर अनि यो यसलाई मोल्नुपर्ने हुन्छ। अनि म तेलहरू पनि सबै हाल्छु यिनै। देख्न सक्नुहुन्छ यो साग चाहिँ अब पाकिसकेको छ। आगै बल्दैन, फुक्दा फुक्दा बल्ल बल्ल बाल्यो। अनि मेरो छोरो चाहिँ त्यहाँ खाँदैछ साग माम, अन्डा र माम अघि नै खाइसक्यो, फेरि साग माम खाँदैछ। त्यो कपडा कहिले लगाउन मान्दैन क्या, त्यो एप्रोन के भन्छ नि घाँटीमा लगाउनु, त्यस्तो चाहिँ कहिले पनि लगाउन मान्दैन उसले, सानैदेखि रिसाउँथ्यो। अनि अब यहाँ साग पाकिसकेको छ। यो चुल्हा हेर्नु न कति कालो छ। बिहान 4 बजे उठेकोदेखि आगो बालेर चिया पकाउनु पर्यो। अनि फेरि कोही चिया नखाने हुन्छ, तातो पानी मात्रै तताइदिनु पर्ने हुन्छ। अनि फेरि दुध ततायो, फेरि अनि फेरि बाबुको लागि बिहानै खाना बनाइदिनु पर्ने हुन्छ। अनि फेरि खाना, दाल, साग, अचार सबै बनाउँदा त यत्तिको कालो हुन्छ हेर्नु न। दिनै पछि लिपिन्छ लिप्न चाहिँ, तर पनि कालो हुन्छ। के गर्नु, यस्तै हो गाउँघरमा, सजिलो छ जे भए पनि। ग्यासमा पकाउँदाखेरि चाहिँ लाज, ग्यास पो सकिने हो कि पकाउँदा पकाउँदै भन्ने हुन्छ। तर गाउँघरमा चाहिँ अलिकति दाउरा काट्नुपर्छ, एक्सर्साइज पनि हुन्छ आफ्नो ज्यानलाई, अनि सजिलै हुन्छ, त्यस्तो डर हुँदैन सकिएला भनेर चाहिँ। तर जङ्गल चाहिँ जानुपर्ने हुन्छ दाउरा लिनको लागि, अलि आफूलाई एक्सर्साइज पनि त हुन्छ नि होइन। त्यही भएर अब यो साग पनि पाकिसकेको छ। अब म गुन्द्रुकको अचार बनाउँछु। बिहान 4 बजे, 5 बजे, 6 बजे जति नै बजे उठेर धन्दा गरे पनि सकिँदैन साथीहरू कहिले पनि। झन् हामी बच्चाको आमालाई त पुरै देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ नुन र खुर्सानी तयार गरिसकेँ यो गुन्द्रुक साट्नको लागि। गुन्द्रुक साँधेरै बनाउँछु कि प्रायः म चाहिँ दाल बनाउँछु, अनि त्यसपछि अरू तरकारीहरू बनाउँछु, अनि यो गुन्द्रुक साँधेर बनाउँछु। हामी चाहिँ कहिले पनि पकाउँदैनौँ गुन्द्रुक है, यस्तै साट्न पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ रेडी गरिसकेँ। यो भात हो, यो खाना हो, अनि यो चाहिँ दाल, अनि यो साग पकाइसकेँ, अनि यो अचार चाहिँ मैले साँधेको, यो अचार पनि रेडी भइसकेको छ। फेरि अब एउटा काम छ मेरो चाहिँ, अब पिँडालु उसिन्नु छ। देख्न सक्नुहुन्छ यो चाहिँ पिँडालु हो। अब यो पिँडालु पनि उस्न्याउनु पर्ने हुन्छ क्या, मैले उसिन्नु पर्ने हुन्छ यो। हजुर अँ बा आज पारेको छ मै। अनि यो उसिन्नु पर्ने हुन्छ। यो दिउँसोको लागि खाजा हो, नानीले पनि खान्छ कि मजाले, यस्तै हामीलाई पनि हुन्छ। अनि चाहिँ मैले दिउँसोको लागि खाजा तयार गरिसकेँ। बल्ल मेरो भान्साको काम सकियो। अनि मैले चाहिँ भिडियो बिचबिचमा कट गर्नु परिरहेको छ, त्यसको लागि माफी चाहन्छु, किनकि बाबुतिर पनि ध्यान दिनुपर्छ कि, त्यही भएर फेरि हिँड्न थालेको छ अनि यताउति गर्छ लड्छ, त्यही भएर उसको पनि केयर गर्नुपर्छ। खानाहरू पनि बनाइसकेँ, बल्ल भान्साको काम सकेँ मैले चाहिँ। अनि फेरि दिउँसोको लागि खाजा पनि तयार गरेँ, पिँडालु उस्नेको छु, बाबुलाई पनि चाहिन्छ, अनि बुवा मम्मी पनि खानुहुन्छ, मेरो लागि पनि हुन्छ। अनि यतिखेरसम्म बुढोहरू खाना खान आउनुभएको छैन, मलाई चाहिँ भोक लागिसक्यो। मैले नबुझेको कुरा के साथीहरू, सहरमा बस्ने मान्छेहरूले त लु भित्रै कोठाभित्रै बसेर खाना बनाउने यताउति होइन, लुगा धुने, नानीको कपडा धुने, कोठा सफा गर्ने मात्र हुन्छ। गाउँघरको मान्छेहरूले चाहिँ कसरी सक्नुहुन्छ क्या? ओ my God, नानी हेर होइन, घरभित्रको काम पनि हेर्नुपर्छ, बाहिर पनि। अब खाना खाएर बाबु सुत्यो भने सुत्यो, नभए फेरि लिएर मैले दाउरा खोज्न कि केही गर्न लिएर हिँडिहाल्नुपर्छ कि, एकदम गाह्रो छ साथीहरू। बच्चा भएपछि अब बच्चा सँगसँगै काम पनि, बच्चा भएपछि बच्चालाई लिएर बसेर मात्र पनि नहुने, आफ्नो काम बित्छ होइन, समय बितेको थाहा नै हुँदैन। त्यही भएर आफ्नो बच्चालाई च्यापेर भए पनि हल्का गर्न सक्ने काम त हामीले गर्नै पर्ने हुन्छ कि गाउँघरमा यस्तै हो। अनि आजको मेरो खाना तरकारी चाहिँ रेडी भइसक्यो। हजुरहरूलाई गाउँघरको भान्सा कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्नु, अनि मेरो च्यानललाई कसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नु। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भोक पनि लागिसकेको छ कि साथीहरू, खाना खानुपर्ने 11-12 कति बजिसक्यो।
अनि मेरो बाबु अब सुत्यो भने सुत्यो सुत्यो, सुतेन भने म फेरि बाबुलाई नै लिएर फेरि अर्कै काम गर्न पनि जानुपर्ने हुन्छ। मेरो भान्सा तयार भइसक्यो। अनि हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? Please like, comment, share, subscribe गर्नुहोला। हामी फेरि मिल्नेछौँ अर्को भिडियोमा। Okay, bye bye.